सपना त्यो होइन जुन निधाइको बेला देखिन्छ। सपना त्यो होइन जुन निधाइको बेला देखिन्छ। सपना त त्यो हो जुन निधाउन दिँदैन। सपना त त्यो हो जुन निधाउन दिँदैन। नमस्कार उपस्थित सम्पूर्ण दर्शकवृन्द, मेरो नाम मणिधान राई, ठेगाना सङ्खुवासभा सिलिचोङ गाउँपालिका 3, पेसाले एक मोटिभेसन स्पिकर एन्ड ट्रेनर। यहाँहरू समक्ष अझ पनि म उपस्थित भइसकेको छु। जहाँ जति ठाउँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो एकदम अन्तिमदेखि लास्टसम्म हेर्नुहोला, किन भन्दाखेरि भिडियोले एउटा प्रमुख सन्देश दिएका हुन्छ। त्यही भएको कारणले पुरा भिडियो हेर्नुहुन्छ भन्ने पूर्ण अपेक्षा लिएको छु। र जीवनमा हामी सङ्घर्ष गर्दैछौँ, सङ्घर्ष गर्दै हुनुहुन्छ, कुनै चिजमा सफल प्राप्त गर्नका लागि अगाडि बढिराख्नु भएको छ, तर हामी ती काममा कतिको कन्टिन्युटी त कतिको निरन्तरता छौँ भन्ने कुरामा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ हामीले। त्यही भएको कारणले आज हजुरहरूलाई सदाको जस्तै मैले के छ भन्दाखेरि सफलता हुनका लागि प्रमुख कारण, दुई कारण हजुरहरू समक्ष मैले आज सम्प्रेषण गर्न गइरहेको छु। ध्यान दिएर हजुरहरूले यो भिडियो हेर्नुहुन्छ भन्ने पूर्ण अपेक्षा लिएको छु। किन भन्दाखेरि आज तपाईँलाई काम लाग्ने, मलाई काम लाग्ने अत्यन्तै महत्त्वपूर्ण कुरा रहेको छ। पहिलो रहेको छ तपाईँ आत्मविश्वास बन्नुहोस्, तपाईँसँग आत्मविश्वास बन्नुहोस्, बुझ्नुभयो नि? तपाईँले आफूलाई भरोसा गर्नुहोस्। एउटा यो आत्मविश्वासको कुरा निक्लिँदाखेरि मैले एउटा बिलिभ your self Joseph मार्फीले लेख्नुभएको बुकमा वास्तविक एकजना व्यक्तिको घटनालाई उल्लेखित गर्नुभएको छ। त्यहाँ एकजना व्यक्तिलाई क्षयरोग लागेर डाक्टरले शुद्ध अब तिम्रो समय छैन, केही समय मात्रै बाँच्न सक्छौ भनेर यसरी भन्दाखेरि तर उसको छोराले भने हार मानेका थिएन। उसको छोराले एक दिन सुन पसल कहाँ गएर चाहिँ सुन पसलमा गएर एउटा औँठी लिए र औँठी लिएर बाबालाई दिँदै भने, बाबा यो औँठी एक महान महात्माले दिनुभएको अति नै महत्त्वपूर्ण बहुमूल्य औँठी रहेको छ। जसले यो औँठी छोयो उसको सबैभन्दा ठुलो के त ठुलो रोग निको हुन्छ भनेर छोराले बुवालाई दिनुभयो। त्यसपछि त्यो रात बित्यो। रात बितेपछि बिहान उठ्दाखेरि सबैले यसो हेर्दाखेरि बाबाको पुरै रोग निको भएको प्रमाणित भयो र डाक्टरले चेक गर्दा पनि बाबाको बिरामी पुरै निको भएको रिपोर्ट देखियो। त्यही भएको कारणले हामीले पनि आज कुन काम गर्दैछौँ, कुन क्षेत्रमा आबद्ध भइरहेछौँ, हामीले पनि आत्मविश्वास गरेर दुनियाँलाई विश्वास गर्न छोड्नुहोस् न, तपाईँले तपाईँलाई विश्वास गर्नुहोस्। तपाईँभित्र पनि तपाईँको एउटा साथी रहेको छ, त्यो हो तपाईँको मन। मनसित कुरा गर्नुहोस्, तपाईँको एकदमै मनसित कुरा गर्नुहोस्। मनले कुन सही काम गर्ने भनिरहेको छ त्यसलाई तपाईँले दिमागले विवेकले काम गर्नुहोस्, त्यसलाई छुटाउनुहोस्। छुटाउने काम भने तपाईँको विवेक हो। त्यही भएको कारणले हामी मन लागेका सबै कुराहरू गर्न सक्दैनौँ। त्यही भएको कारणले मनकोलाई कन्ट्रोल गर्नका लागि हाम्रो विवेक रहेको छ। विवेक बलियो बनाउनका लागि तपाईँले यस्तै भिडियोहरू, प्रेरणादायी कुराहरू हेर्नुपर्ने रहेको छ। त्यही भएको कारणले हामी सफल बन्नका लागि सहजै सक्छौँ। तर आज नि तपाईँ यस्तो भिडियोहरू हेर्नुहुन्न, विभिन्न सोसियल कमेडी हेरिरहनुहुन्छ, विभिन्न नकारात्मक फैलाउने कुराहरू हेर्नुहुन्छ भने तपाईँ पक्कै पनि सफलता पुग्न सक्नुहुन्न। सफलता बन्नका लागि राम्रो कुरा हेर्नुपर्ने हुन्छ। किन भन्दाखेरि नि सर म्याम, किन भन्दाखेरि हामीले बारीमा 2 वर्ष जति, 1 वर्ष जति त्यो बारी बाँझै राखौँ त त्यहाँनिर नचाहिने चिज भनेको उम्रिन्छ, तर फल उम्रिनका लागि हामीले रोप्नु नै पर्ने हुन्छ। त्यही भएको कारणले तपाईँको दिमाग पनि त्यो बारी सम्झिनुहोस्। बारीमा नराम्रो कुरा त हजारौँ उम्रिन्छ, तर तपाईँको पोजिटिभ कुरा, तपाईँको सकारात्मक चिन्तन, सकारात्मक कुरा भनेको हामीले रोप्नुपर्ने हुन्छ। त्यही भएको कारणले अध्ययन गर्नुहोस्। कुनै पनि तपाईँहरूलाई पोजिटिभ कुरा केही विद्यार्थीलाई हौसला चाहियो, कुनैलाई प्रेरणा चाहियो भने मेरो भिडियो हेर्न सक्नुहुन्छ।
कुनै पनि हजुरहरूलाई त्यस्तो समस्या केही परेछ भने मलाई सम्पर्क गर्नु सक्नुहुन्छ। मेरो कमेन्ट बक्समा आएर मलाई त्यहाँनिर बात गर्न सक्नुहुन्छ। जिन्दगीमा हामी सकारात्मक चिन्तनका साथ अगाडि बढौँ। तपाईँ हामी एकै हो। संसारमा रहिन्जेलसम्म हामी एकअर्कामा पोजिटिभ भाइब बाँड्ने काम गरौँ, नेगेटिभ कुराहरू बाँड्ने काम नगरौँ। किनभने नेगेटिभलाई पर सरौँ, पोजिटिभलाई अगाडि ल्याउँ। किनभने जिन्दगीमा असफलता भन्ने कसैको पनि हुँदैन, असफलता हुँदैन, हामीले मान्ने मात्रै हो। असफल हुँदै हुँदैन, सफलै हुन्छ। एक दिन न एक दिन तपाईँको सफलता चुम्नेछ। असफलता भनेको त तपाईँलाई सिकाउने एउटा शिक्षा मात्रै रहेको छ। यति भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।